Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार। You are welcome to my channel, welcome to back again. हजुर सबैले मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। ओके दर्शक श्रोताबिनहरू, म चाहिँ अलिकति वर्कआउट गर्न गइरहेको छु, काम गर्न गइरहेको छु। केमा भन्दाखेरि मैले चाहिँ अब डिकम्पोजर बिन लिएको छु र त्यसलाई चाहिँ म र वेस्टेज भएको चिज, किचन वेस्ट चिजहरूलाई चाहिँ कसरी चाहिँ भन्ने कुरो सरल तरिका।
डि-कम्पोस्ट बनाउने।
ओके, र मसँग चाहिँ बिन छ, त्यो चाहिँ अलिकति राम्रै छ भनौँ न, अलिकति प्रोफेसनल भनौँ अथवा होइन। अब वास्तवमा चाहिँ कस्तो खालको डिकम्पोजर हुनुपर्छ, डिकम्पोजर बिन चाहिँ कस्तो खालको हुनुपर्छ र चाहिँ राम्रो डिकम्पोज चाहिँ बन्छ भन्ने खालको त्यो प्रक्रिया। ओके, र मसँग चाहिँ त्यो बिन छ र यो प्रोसेसिङ पनि डिकम्पोजर बनाउने प्रोसेसिङ पनि म चाहिँ यो कामप्रति चाहिँ म अगाडि गर्न गइरहेको छु, अगाडि बढ्न गइरहेको छु। यो भिडियो चाहिँ अन्तिम समय मलाई हेरेर साथ दिनु होला भन्न हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु म। ओके दर्शक श्रोताबिनहरू, र मेरो चाहिँ त्यो बिन चाहिँ म तपाईँहरूलाई देखाउने गर्छु है, देखाउन गइरहेको छु। ओके, र यो चाहिँ हेर्नुहोस्, एउटा यो चाहिँ वेस्ट डिकम्पोजर बिन भन्छ यसलाई, भन्नु खोजेको मतलब यो डिकम्पोजर बिन भन्दा पनि हुन्छ होइन। यसलाई चाहिँ डिकम्पोजर बिन हो। यो चाहिँ एकदम प्रोफेसनल खालको। र हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा ड्रमलाई लिएर साधारण ड्रमलाई पनि बनाउन सकिन्छ। बनाउनुको लागि कस्तो छ भने हामीले चाहिँ ड्रमलाई हामीले यसो सबै छेद होल चाहिँ बनाउनुपर्छ क्या। यसको मतलब बनाउनुको उद्देश्य चाहिँ अब एयर पास भनेर एयरभित्र चाहिँ जास र त्यति गन्ध पनि आउँदैन। यसले गर्दाखेरि छिटो चाहिँ कुहिन्छ भन्नु, भित्र चाहिँ कम्पोस्ट पनि छिटो बन्छ। ओके, र यो काम चाहिँ गर्नुपर्छ हामीले। जुनसुकै बिनलाई लिएर तपाईँहरूले जस्तै पानी लाउने यस्तो किसिमको बिनहरू हुन्छ होइन, जारहरू हुन्छ, त्यसलाई पनि हामीले बनाउन सकिन्छ। नबनाउनु होइन, अन्त बनाउन नसकिने होइन, तर यो चाहिँ एकदमै राम्रो क्वालिटीको हो। यो चाहिँ भन्नै पर्दाखेरि होइन, अब चाहिँ खुले रूपमा भनौँ न, यो चाहिँ अब हाम्रो चाहिँ वडा कार्यालयले चाहिँ हामीले नगरपालिका मार्फत चाहिँ वडा कार्यालयले चाहिँ हामीले चाहिँ यो चाहिँ एकदमै अनुदानको रूपमा दिएको छ। हामीले चाहिँ पहिल्यै चाहिँ फर्म सम भरेर वडा कार्यालयमा दर्ता गरेर त्यसरी चाहिँ हामीले चाहिँ उपलब्धि गर्न सकिन्छ। बेला बेलामा त्यो खालको चाहिँ नगरपालिकाले अथवा वडा कार्यालयबाट चाहिँ त्यो खालको चाहिँ अब बिना योजनाहरू चाहिँ ल्याइरहेको हुन्छ। हामीले चाहिँ चासो दिएर चाहिँ त्यसप्रति चाहिँ हामीले चाहिँ चासो दिनुपर्छ र यसरी चाहिँ यो बिन चाहिँ हामीले चाहिँ उपलब्धि गर्न सकिन्छ दर्शक श्रोताबिनहरू। र श्रोताबिनहरू हेर्नुहोस्, यो मुनि चाहिँ एक किसिमको स्पेस छ, होल छ र माथि चाहिँ अब हेर्नुहोस्, यो त ट्याप भइहाल्यो। र यो तल मुनि चाहिँ हेर्नुहोस्, एक किसिमको यो खालको चाहिँ बेस बनाएको छ भनौँ न। यो चाहिँ वेल्डिङ गरेर फोल्डेबल पनि छ, तपाईँलाई म देखाउँछु। वेल्डिङ गरेर यसरी चाहिँ टक्कै बेस चाहिँ बस्ने बनाएको छ कम्पनीले। मात्र कम्पनीले के गर्यो भन्दा यहाँनिर उचाल्ने चाहिँ अलिकति बनाइदिएन, त्यो मात्रै यसको डिफेक्ट चाहिँ मैले देखेँ। र क्वालिटी पनि राम्रो छ, बाक्लो छ भनौँ न। यो चाहिँ अब नगरले अब भनौँ न चाहिँ वडाबाट चाहिँ वितरण गरेको, अनुदानमा भनौँ न दिएको हो। ओके दर्शक श्रोताबिनहरू, हामी कौशी खेती गर्नेलाई। र यो हेर्नुहोस् दर्शक श्रोताबिनहरू, यस्तो खालको छ यसको चाहिँ यो यस्तो हेर्नुहोस्, यो चाहिँ अब फोल्डेबल हुन्छ। हेर्नुहोस्, हामीले पनि यो कार्य गर्न सकिन्छ। जस्तै हामीले चाहिँ ग्रिलमा गएर हामीले यो खालको सेपको टक्कै बनाउन सकिन्छ र यस्तो खालको जार किनेर बनाउन सकिन्छ भनौँ न समग्रमा। यो चाहिँ कस्तो छ यस्तो छ हेर्नुहोस्, तपाईँले पनि जान्नु सक्नुहुनेछ, बुझ्नु सक्नुहुनेछ र आफै बनाउन सक्नुहुनेछ। किनभने यो मात्र एउटा चाहिँ यो कब्जाको करामत हो। यस्तै गोलो बनाउने होइन, यसरी चाहिँ अब हामीले गोलो एउटा चाहिँ बनाउने चाहिँ फलामको, त्यसपछि टक्कै जोडिदिने, टक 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 जोडिदिने, दुईवटा गोलो गरेर, अथवा पुरै गोलो बनाउने, बिचमा काट्ने, काटेपछि टक्कै चाहिँ यसरी वेल्डिङ गर्ने होइन, वेल्डिङ गर्ने दिने यो रडहरू, त्यसपछि बिचमा कब्जा लगाइदिएपछि यो चाहिँ फोल्डेबल भयो। अब यसरी डाइरेक्ट छिर्दैन, अब तपाईँ यसरी यस्तो गरेपछि छिर्ने भयो हो दर्शक श्रोताबिनहरू। र हामीले चाहिँ मुनि चाहिँ त्यसपछि स्पेस हुन्छ जुन चाहिँ लिक्विड्सहरू तल जान्छ र लिक्विड्स चाहिँ हामीले फेरि अन्य चाहिँ अब भनौँ न बारीनालीमा अथवा चाहिँ फुलहरूमा चाहिँ फलफुलहरूमा चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो लिक्विड्सहरू पनि धेरै चाहिँ मलिलो हुन्छ, राम्रो हुन्छ त्यो पनि। त्यसको लागि यसले बनाएको छ। यसको सिस्टम चाहिँ राम्रो छ, धेरै राम्रो छ भनौँ न, मलाई चाहिँ मन परेको होइन। दर्शक श्रोताबिन हेर्नुहोस्, र तपाईँ हामीले पनि यसरी चाहिँ कमनली बनाउन सकिन्छ। आफूसँग यस्तो खालको रेडिमेड भएन भने पनि मैले भनिहालेँ, कुनै किसिमको ड्रम किनेर, जार किनेर यसरी बनाउन सकिन्छ हामीले। ओके दर्शक श्रोताबिन, र यसमाथि चाहिँ हामीले चाहिँ अब कागज राख्नुपर्ने हुन्छ। कागज चाहिँ राख्दा चाहिँ अब छिटो चाहिँ यो पछि चाहिँ अब पत्रिका चाहिँ राख्दा राम्रो हुन्छ। पत्रिका होइन, यसो नियम छ पत्रिका राख्नु भनेको चाहिँ यसरी तपाईँहरूले पत्रिका अन्य किसिमको कुटहरू हुन्छन् जुन चाहिँ अब कार्टुन भनौँ, कार्टुनको च्यातेर पनि तपाईँले चाहिँ भित्र लाउनुपर्छ, राख्नु सक्नुपर्छ, भित्र लगाउने हो यसरी चाहिँ। त्यसपछि पछि आफै यो रोटन हुन्छ क्या, यो मक्किन्छ, कुहिन्छ र त्यसपछि कुहिएपछि त्यसपछि बिस्तारै बिस्तारै लिक्विड्सहरू चाहिँ भित्र तलमुनि भनौँ न ड्रेनेज भएर चाहिँ यो चाहिँ चुइन्छ क्या, तलमुनि जान्छ। त्यसपछि हामीले त्यो लिक्विड चाहिँ हामीले पुनः हामीले चाहिँ फुलहरूमा, फलफुलमा हामीले चाहिँ बाली नालीमा प्रयोग गर्न सकिन्छ। ओके ओके दर्शक श्रोताबिनहरू, मैले यसरी चाहिँ कागज लगाइसकेको अवस्था। अब यसमा चाहिँ म मेरो चाहिँ वेस्टर्न भनौँ न अलि वेस्ट किचन वेस्टहरू म चाहिँ यहाँ लगाउन गइरहेको छु जति छ। ओके दर्शक श्रोताबिनहरू हेर्नुहोस्, मैले चाहिँ यसरी चाहिँ खोलहरू भनौँ न आँप खाएकोदेखि लिएर चाहिँ होइन, अब चाहिँ हेर्नुहोस् यो भिन्डीहरूको अन्डाहरूको समेत चाहिँ छिल्काहरू छ। यो चाहिँ अन्डाहरूको खोल भनौँ न, यो चाहिँ हतपत कुहिँदैन, त्यही पनि एकदमै राम्रो हुन्छ। मिनरल एकदम बोट बिरुवाको लागि धेरै राम्रो हुन्छ। र पेपर सेपर पनि छ अलिअलि सबै। हेर्नुहोस् यो अब चाहिँ तपाईँलाई थाहा छँदै छ, यो अब अन्डाहरू खोलबाट पनि बोट बिरुवाको लागि धेरै राम्रो हुन्छ। खोलबाट पाउने तत्त्वहरू पनि पाउँछ, क्याल्सियमहरू पाउँछ, सबै राम्रो हुन्छ क्या यिनीहरू। र यो म चाहिँ हाल्न गइरहेको छु दर्शक श्रोताबिनहरू हेर्नुहोस्। अब यो चाहिँ सबैभन्दा फ्रेस भएको कारणले गर्दाखेरि म चाहिँ सबैभन्दा मुनि डाउनमा लाउन गइरहेको छु। यो चाहिँ हामीले एकदमै स्याडोमा राख्नुपर्छ है, घाम हल्का लाग्ने स्याडो पनि पुरै पुरै चाहिँ घाम हुनु हुँदैन है दर्शक श्रोताबिनहरू, किनभने पुरै घाम भयो भने चाहिँ यसबाट चाहिँ अब बन्ने जुन मल चाहिँ बन्दैन भनौँ न, र गनौला उत्पादन हुनुपर्ने गनौला पनि उत्पादन हुँदैन। गनौलाले खाएर चाहिँ त्यसले चाहिँ सिट गरेपछि त्यसको चाहिँ विशेष चाहिँ त्योबाट चाहिँ बन्ने सिट गरेकोबाट चाहिँ एकदम मलिलो हुन्छ र गनेउलाहरू उत्पादन हुनुपर्छ। तर घाम घमाइलोमा चाहिँ गनेउला बस्दैन, रुचाउँदैन, त्यसले गर्दाखेरि स्याडी प्लेसमा राख्नुपर्छ भनेको कारण यो है। दर्शक श्रोताबिनहरू हेर्नुहोस्, दर्शक श्रोताबिनहरू यो घिनाउनेले चाहिँ काम गर्न सक्दैन है, फेरि हेर्नुहोस् दुर्गन्ध हुन्छ नि त होइन, हामीले घिनाउनु हुँदैन यो काम गर्दाखेरि। दर्शक श्रोताबिनहरू यो चाहिँ म अलिअलि गोबर लगाउनु गइरहेको छु है, हेर्नुहोस्। गोबर भर्सक हामीले चाहिँ पाकेको गोबरै लाउनु राम्रो हो, तर मसँग अलिकति पाकेको गोबर छैन, त्यसले गर्दा यस्तो लाउन गइरहेको छु। त्यो पनि केही फरक पर्दैन, यो पनि पाकिहाल्छ बिस्तारै। गोबर मल चाहिँ धेरै राम्रो हुन्छ, यसले चाहिँ गनेउला उत्पादन गर्छ क्या दर्शक श्रोताबिनहरू, यो चाहिँ गनेउला उत्पादन गर्नमा धेरै मद्दत गर्छ अब यसले। अब मेरो लगभग यो ड्रम चाहिँ भरिन आँटेको छ। यो चाहिँ मैले अलरेडी पहिला प्लास्टिकमा राखेको थिएँ किचन वेस्टहरू, त्यसले गर्दाखेरि अहिले सजिलो भयो कि लगाउने यसरी ठक्क ठक्क कति चाहिँ अब बनिसकेको छ नि त हेर्नुहोस्, मेरो छिटो बन्छ अब यो एकदम क्विक। ओके दर्शक श्रोताबिनहरू, अब म चाहिँ यो योगार्ट भन्छ हाल्न गइरहेको छु। यसमा चाहिँ अलिकति भनौँ न यो चाहिँ अम्लियाको पन पनि हुन्छ र यसले चाहिँ किचन वेस्टहरूलाई चाहिँ छिटो चाहिँ अब रोटन हुनमा मद्दत गर्छ। ओके गाइस, र यो चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ भर्सकै अमिलो बनाउने, हामीले जति अमिलो बनायो त्यति राम्रो हो। र मैले चाहिँ यो चाहिँ एकदम स्टोर गरेर राखेको थिएँ, यो प्रयोगको लागि एकदम अमिलो छ। ओके दर्शक श्रोताबिनहरू, यसमा चाहिँ मैले हेर्नुहोस् अमिलो एकदम अमिलो छ र मैले पुरा फिलअप गरिदिएको छु र यसमा लाउन गइरहेको छु। दर्शक श्रोताबिनहरू हेर्नुहोस्, हामीले दर्शक श्रोताबिनहरू हामीले चाहिँ यसमा चाहिँ सक्खरहरू पनि लाउन सकिन्छ। सक्खरको चाहिँ लगायो भने पनि राम्रो, सक्खरको पनि, तर सक्खरको चाहिँ अलिकति कमिलाले एट्याक गर्छ भन्ने मेरो चाहिँ मान्यता, गुलियो भएको कारणले। ओके, हामी बेला बेलामा यसरी लाउनुपर्छ। हामीले 2 हप्तामा लगाइदिउँ न एकताल, इनफ, 2 हप्तामा एक लगायो भने इनफ हुन्छ है। 2 हप्तामा अलिअलि अलिअलि लगाउने हामी। र दर्शक श्रोताबिनहरू हेर्नुहोस्, पुरा अब चाहिँ फिलअप भएको छ यो पनि। त्यसपछि मैले चाहिँ दहीहरू पनि लगाइदिएँ, दहीको चाहिँ झोल बनाएर। ओके, र हामीले चाहिँ त्यसरी चाहिँ दही पनि यसरी चाहिँ हामीले लगाउन सकिन्छ। यसले चाहिँ छिटो रोटन हुनुमा मद्दत हुन्छ, डिकम्पोज हुनमा मद्दत गर्छ। र हामीले चाहिँ अब चाहिँ एकदमै पारिलो घाममा राख्नु हुँदैन, मैले भनिहालेँ, अलिकति स्याडी प्लेसमा राख्नुपर्छ। घाम पनि चाहिन्छ अलिकति, र धेरै घाम चाहिँ हुनु हुँदैन, स्याडीको मात्रा धेरै, घाम चाहिँ थोरै हुनुपर्छ। ओके दर्शक श्रोताबिनहरू, र यसको म अपडेट चाहिँ तपाईँलाई फेरि म दिन्छु। र आजको यो चाहिँ कार्य कस्तो लाग्यो बसी बेला मेरो चाहिँ, र यसको रिजल्ट पनि कस्तो आउँछ तपाईँलाई म दिनेछु, दिने जमर्को गर्नेछु।
सबैजनालाई नमस्कार, welcome to back again भन्न चाहन्छु। हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ हेर्नुहोस्, अब चाहिँ लगभग यो चाहिँ अब प्रिपेयर भइसकेको, यो चाहिँ अब चाहिँ भनौँ न, यो चाहिँ एकदम प्राङ्गारिक मल भनौँ न, यो चाहिँ है। यसरी मैले झारपात सबै कुहाएको त्यसरी चाहिँ तपाईँहरूलाई म प्रत्यक्ष देखाएँ। यसरी कुहिसकेपछिको अवस्था भनेको यो लगभग चाहिँ यो 100% चाहिँ यो अब प्राङ्गारिक मल, यो शुद्ध एकदमै अर्ग्यानिक मल यो तयार भएको छ दर्शक श्रोता महानुभावहरू। र हेर्नुहोस्, तपाईँले पनि यसरी चाहिँ जसरी मैले बनाएँ तपाईँले पनि यसरी चाहिँ बनाउन सक्नुहुनेछ। एउटा नर्मल एउटा चाहिँ भनौँ न चाहिँ अब कुनै पनि अब प्लास्टिकको यसरी चाहिँ बट्टामा डब्बामा पनि तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। यसलाई चाहिँ डिकम्पोजर बक्स नै चाहिन्छ भन्ने चाहिँ होइन, बिनै चाहिन्छ भन्ने चाहिँ होइन। हामीले पनि यसरी चाहिँ वरिपरि होलहरू बनाएर, मसिनो होल बनाएर यसरी बनाउन सकिन्छ दर्शक श्रोता महानुभावहरू। यो चाहिँ अहिले पूर्णतया हेर्नुहोस्, अब चाहिँ लगभग तयार भइसकेको छ। यसरी मैले चाहिँ अब बोरामा चाहिँ लगाइरहेको छु मैले चाहिँ यो। अब यसरी चाहिँ हामीले चाहिँ तयार पारिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ राम्ररी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब घाममा भनौँ न, यसरी चाहिँ घाममा सुकाउनु पर्छ। यसरी चाहिँ राम्ररी घाममा सुकाइसकेपछि त्यसलाई फेरि चाहिँ अर्को प्रोसेसिङमा हामीले चाहिँ कन्भर्ट गर्नुपर्छ। सुकाउनुको अर्थ चाहिँ यसमा चाहिँ अरू चाहिँ थप फङ्गसहरू छ भने पनि फङ्गसहरू चाहिँ अब डिस्ट्रोय हुन्छ तातो घामले गर्दाखेरि, घामको किरणले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू। ओके, हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, यो चाहिँ अब मैले घाममा सुकाइसकेको अवस्था, यो चाहिँ पूर्णतः सुकेको छ। यसलाई हामीले अब मसिनो अलिकति यसरी चाहिँ थिचेर भनौँ न, यसरी चाहिँ हामीले मसिनो थप अरू डस्ट मसिनो बनाउनु पर्छ, ताकि हामीलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ छान्न चाहिँ सजिलो होस् भनेर। यो चाहिँ अब लगभग भइसकेको अवस्था पुरा घाममा मैले सुकाइसकेको छु। अब सायद फङ्गसहरू सबै डिस्टर्ब भयो होला। अब यसलाई म दर्शक श्रोता महानुभावहरू, यसलाई चाहिँ म राम्ररी छान्छु। छानिसकेपछि चाहिँ यो चाहिँ एकदमै राम्रो बन्छ। हेर्नुहोस्, मैले योभन्दा अगाडि चाहिँ मैले छानिसकेको मुनिको हेर्नुहोस् मसिनो छ र यसलाई म बिस्तारै बिस्तारै छान्छु। हामीले छान्नुपर्छ यसरी। ओके दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ अब पूर्णतया एकदमै रेडी छ। मल चाहिँ यो चाहिँ प्राङ्गणिक मल भनौँ, यो चाहिँ अब डिकम्पोज एकदमै चाहिँ यसलाई चाहिँ कुहाएर यसरी चाहिँ बनाएको वेस्ट, हामीले चाहिँ किचन वेस्टहरूलाई चाहिँ हामीले चाहिँ नर्मली बनाउनु पर्छ, बनाउन सकिन्छ भनौँ न। र यसमा चाहिँ बनाउँदाखेरि चाहिँ हामीले किचन वेस्ट प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ मासुहरू, यसको हड्डीहरू चाहिँ भर्सक हामी प्रयोग नगरौँ, मात्रै चाहिँ अब कुहिने चिजहरूमा यसरी चाहिँ हामीले चाहिँ फलफुलको तरकारीहरूको चाहिँ यसरी चाहिँ बोक्राहरू भनौँ नर्मली यो चाहिँ हामीले कुहाएर बनाउनुपर्छ यसरी। अन्ततोगत दर्शक महानुभावहरू, आजको यो विशेष यो चाहिँ प्राङ्गणिक मल बनाउने आजको यो चाहिँ भिडियो थियो। सामग्री हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई म यहीँ थातिरहन चाहन्छु। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.